यहाँ भैँसी हालेपछि त्यो भैँसी खाने मान्छेको दिमाग कस्तो हुन्छ होला यसो इमेजिन गर्नु। मान्छे गोरु खान्छ, कुखुरा खान्छ, मान्छे सुँगुर कहिले नुहाउँछ, देख्नु भएको छ सुँगुरले कहिले नुहाएको होइन? सुँगुर खाने कि नखाने भनेर छलफल गर्छन् यहाँ मान्छेहरू, होइन? जो मान्छेलाई थाहा छैन कि रक्सी खाना हुन्छ कि हुन्न भन्ने थाहा छैन, त्यो क्रान्तिकारी, सबैभन्दा ठुलो क्रान्तिकारी कुरा गर्छ मान्छे। यसो कुरा चाहिँ यहाँ सुर्ती चापडो बडो ओठ यत्रो बनाएर बसेको छ हनुमान जस्तो, तर त्यो मान्छे चाहिँ फेरि परिवर्तनका सबैभन्दा कुरा पहिला सुरुमा गर्छ। मासु खाने मान्छेले परिवर्तनको कुरा गरेर सुहाउँदैन। जसलाई थाहा छैन अर्काको सिनो खान पनि हुँदैन भनेर थाहा पाएको मान्छेले के परिवर्तनको कुरा गर्ने? अब मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि म त्यति परबाट कुरा गर्नु, जो मान्छे रक्सीको सहाराले निदाउँछ, कलाकारले रक्सी खाएको देखेर म दङ पर्छु कि त्यो कलामा नभएको नसा त्यो रक्सीको यति एक प्याक रक्सीमा कसरी हुन्छ? पत्रकारले रक्सी खाएको देखेर, एउटा सारङ्गी वादकले रक्सी खाएको देखेर, राजनीति गर्ने त्यो विचारका प्रतिपादकहरूले रक्सी खाएको देखेर म दङ पर्छु कि जसको विचारले निन्द्रा ल्याउन सक्दैन त्यो यति रक्सीको आडमा डिप्रेसनको औषधि चाहिँ खाएर निदाइरहेको छ यसले। त्यसैले गर्दाखेरि समाज बडो गलत दिशामा गइरहेको छ, होइन? खानपिनदेखि लगाएर। ठिक छ, यसमा छलफल गर्न सकिन्छ।
ओके, अब हामी अब बिस्तारै म अन्त्यतिर पनि आउँदैछु। तपाईँको धेरै मुद्दाहरूमध्ये मेन एउटा एजेन्डा थियो यो कोटा हटाऊँ भन्ने एउटा एजेन्डा पनि थियो है। अहिले एउटा चर्चामा छ दलितको तर्फबाट तपाईँ मन्त्री बन्दै हुनुहुन्छ अरे, खोइ त कोटा हटेको?
होइन, अब यस्तो छ फेरि, अहिले तपाईँले भनेको जस्तो मैले अघि नै के कुरा टुङ्गाइदिएँ भने, अब यहाँ फोहोर राख्ने, फोहोरको माथि थोरै नाकमा पर्फ्युम हानेर आहा सुगन्ध छ भन्नु यो गलत हुन्छ। जात राख्ने, जातका कुरै नगरौँ भन्ने कुरा त यो जस्तो महामूर्ख कुरा कसरी हुन्छ, होइन? जातको नाममा नागरिकता दिने, जातको नाममा दलित आयोग बनाउने, महिला आयोग बनाउने, जनजाति आयोग बनाउने, सांसद बनाउने, नेता बनाउने, मन्त्री बनाउने, यो दलितको कोटामा आएको, यो महिलाको कोटामा आएको, यो खसारेको कोटामा आएको, यो कोटाबाट आएको भन्ने, यो पिछडिएका क्षेत्रबाट आएको, यो कर्णालीबाट आएको,